म पनि आफ्नो लागि बाँच्छु भनेर सहर गएको थिएँ, मनै लागेन। पछि काकी र यसको लागि बाँच्छु भनेर फर्केँ। अहिले त म जति खुसी अरू कोही पनि छैन जस्तो लाग्छ।
मान्छेले पढेर मात्र होइन, पढेर पनि धेरै कुरा सिक्छन् भन्थे, हो रहेछ। तैँले पनि धेरै कुरा जानिसकिस्।
हो त, तँलाई केही पर्यो भने फोन गर ल, म कुदेर आउँछु। अहिले त काकीसँगै फोन छ क्यारे।
तँ पनि जाने बित्तिकै हेड सरको नम्बर सेभ गर है, कुरा गर्न सजिलो हुन्छ।
हुन्छ, हस् सर, जान्छु ल।
ल बाबु, मैले फेरि पनि भने है, आउँदै गर्नु है।
हस्।
सर, म यसलाई तलतिर छोडेर आउँछु है।
ए, ल ल, भइहाल्छ।
अब काकीलाई के भन्नु? तेरो लोग्ने सासू ससुराको बारेमा सोध्लिन्, के भनेर जवाफ दिनु?
सबैजना आरामै छन्, सीता पनि खुसी छे भन्दै।
अब त तँ घर छोडेर बसेकी छस्, डिभोर्स दिँदैछस् तेरो लोग्नेलाई, अझ कहिलेसम्म ढाँट्छस् भन् त?
त नआत्ती रमेश, सही समय आइसकेपछि म आमालाई सबै सत्य कुरा भन्नेछु, के पनि लुकाउँदिनँ।
अनि त्यसपछि काकीको हालत के हुन्छ सोचेकी छस्?
हरेक कुराको सही समय हुन्छ। सही समयमा गरेको काम कहिले पनि असफल हुँदैन र मलाई विश्वास छ त्यो सही समय अवश्य आउनेछ, जुन दिन म आमालाई सबै सत्य कुरा बताउनेछु र त्यो दिन मेरो कुरा सुनेर आमाको मन टुट्ने छैन, झन् गर्वले फुल्नेछ।
खै के हो के हो, म त तेरो कुरा केही पनि बुझ्दिनँ। उता काकी छोरीले राम्रो घर पाएकी छ भनेर दङ्ग छिन्, यता त तेरो लोग्नेलाई डिभोर्स दिन लागिसकिस्, त्यही पनि अझ आमासँग कुरा लुकाएर सही समय आएपछि भन्छु भन्छस्। खै कहिले पो आउने हो तेरो सही समय?
समय सधैँ एकिनास कहाँ हुन्छ र? तँ हेर्दै जा, एक दिन सबै कुरा परिवर्तन हुनेछ। जसरी कालो रात पछाडि सुनौलो बिहानी आउँछ, त्यसरी नै हामी सबैको जीवनमा एउटा सुनौलो परिवर्तन आउनेछ। बस धैर्य गर्न जान्नुपर्छ।
यो धेरै पढ्ने मान्छेको कुरा बुझ्न नि गाह्रो हुँदो रहेछ, अलि सबैले बुझ्ने गरेर बोल के।
पछि सबै बुझ्छस्। ल जा अब।
सीता, त्यो डिभोर्समा साइन गर्यो भने त कति धेरै पैसा आउँछ अरे नि।
मलाई तिनीहरूको एक पैसा पनि चाहिँदैन। म आफ्नै पौरखमा बाँच्न सक्छु रमेश।
तर पैसा भयो भने?
मलाई कसैको सम्पत्तिमा लोभ छैन रमेश। हिजो गरिबी र अभावमा पनि त जिन्दगी चलेको थियो होइन र? आज त म जसो तसो आफ्नो खुट्टामा उभिन सक्ने भएको छु। बिना सिद्धि कसैको एक पैसा पनि लिन नपरोस्। स्वतन्त्र भएर बाँच्न पाऊँ, यति भए पुग्छ।
तँलाई देख्दा मेरो पनि गर्वले छाती ठुलो हुन्छ। सधैँ तँ यस्तै भइराख्ला।
ल जा अब।
हेर्नुभयो? मैले त आज मात्र हेरेको है। सो त्यही पनि बाबु सुतेछ नि त यहीँनिर, देखाइदिउँ। बोल्नै मिल्दैन, थोरै बोल्यो कि उठिहाल्छ। सो म त मोमो खाँदै सीता सिरियल हेर्दै गरेको। हजुरहरूले के के गरेर हेर्नुभयो? खाँदै हेर्नुभयो कि सुतेर हेर्नुभयो कि उठेर हेर्नुभयो? सो यतिको हेरिसकेपछि लाइक नगर्ने भन्ने हुन्छ त? गर्नुपर्छ नि होइन? So thanks for watching this video guys. Like, comment, share, subscribe गरिदिनु होला। अलिकति एनर्जीको साथमा बोल्नै मिल्दैन क्या। ऊ बिउजियो भने त मोबाइल मैले छुनै पाउँदैन। सुतेको बेला पनि यही यो कोठाभन्दा बाहिर मैले जान पाउँदैन, किनभने ऊ म यहीँ हुनुपर्छ। अहिले खाजा खाने समय हो यो मेरो। बल्ल बल्ल तिनचोटि उठिसकेँ, बल्ल बल्ल फेरि उठायो, उठ्छन्, फेरि काखमा लियो, हो बाबु भन्यो, फेरि सुतायो। हो यसरी यही मौकामा चाहिँ मैले यो यत्तिको सिरियल हेर्न पाएँ। थोरै टुक्का राखेको छु, प्लिज डिस्क्रिप्सनमा दिएको युट्युब च्यानलमा गएर हजुरहरूले फुल वाच गर्न सक्नुहुनेछ यदि हेर्नुभएको छैन भने। एन्ड।
अहिलेको लागि म मोमो खान्छु। हजुरहरू भिडियो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोस् है त।